श्यामजी, तपाईँलाई यो मुभी कस्तो लाग्यो?
मुभी एकदमै रमाइलो छ, राम्रो छ र बेस्ट अफ लक सबैलाई शुभकामना प्रकट गर्न चाहन्छु। र आज म युके आएर पनि पहिलो नेपाली फिल्म हेर्ने अवसर जुट्यो, जसमा हाम्रो गणेश गुरुङ दाईको फिल्म हेर्न पाएँ र आज म यो एम्पायर हलमा छु, युके स्थित एम्पायर हलमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको आशीर्वाद थापिरहेको छु। सबैप्रति मुरी मुरी धन्यवाद छ र गोर्खा मिडिया हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सबैलाई thank you है। जहाँ भए पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
यो कलाकारको चाहिँ जीवन कथासँग समेटेको यो चलचित्र अत्यन्तै राम्रो छ, यथार्थ छ। जो हामीले गर्नुपर्ने काम र कलाकारले गर्नुपर्ने एउटा कर्तव्य पुरा गरेको छ। यो अर्थमा पनि यो चलचित्र अत्यन्तै राम्रो छ।
नमस्ते, सर्वप्रथम गोर्खा मिडियालाई। मुभी वास्तवमा अलिकति हेर्दाखेरि गाउँलेपनको ट्रु स्टोरीमा आधारित भएको कारणले गर्दाखेरि अब ठुलो बलिउड हलिउड जस्तो खोजेर त भएन, तर वास्तविकमा उहाँले दिन चाहेको सन्देश दिनुभएको छ र सन्देशमूलक हो। र छोटोमा भन्नुपर्दाखेरि यस एकदमै इन्फर्मेटिभ र राम्रो छ। Thank you.
Movie कस्तो लाग्यो तपाईँलाई?
मुभी चाहिँ यो छ्याजालो भन्ने जुन हाम्रो गुरुङको कतिपय अब कलाकारहरूलाई अब हाम्रो गुरुङ भाषामा अलिकति भरे यो हाम्रो चाहिँ जति पनि अब जुन उहाँले जो पहल गरेकोमा चाहिँ अलिकति विफल जस्तो एउटा देखियो। त्यसमा गर्दाखेरि हामी सम्पूर्ण तमुहरूले हाम्रो वेशभूषा अनि धर्म संस्कारलाई अलिकति जगेर्ना गर्ने हाम्रो कर्तव्य नै हो र आज फिल्मले त्यो खालको सन्देश दियो। सम्पूर्ण तमुहरूलाई म यो आग्रह गर्न चाहन्छु कि हाम्रो गुरुङ फिल्मलाई अलिकति प्रोत्साहन दिनु पर्यो। धन्यवाद।
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। अब धेरै धेरै बधाई पनि छ हाम्रो गणेश विशेलाई, सबै टिमलाई। यहीँबाट हामीले चाहिँ युकेमा बसेर
पहिला नेपालमा हेर्न पाइ पाएन यो?
नेपालमा त मैले नि हेर्ने मौका हजुर।
यहीँ आएर हेर्नु पाएको होइन? यहीँ हेर्नु नानी,
अनि युके आएर हेर्न जुरेको रहेछ, अनि नेपालमा कहिले हेर्छ त अनि?
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
यो अब गायकहरूकै के अरे विषयमा रहेछ होइन?
हो नि, लोक सङ्गीतलाई बचाउनु पर्छ भन्ने एउटा पाठ समातेको रहेछ। एकदम खुसी लाग्यो गणेश दाई, यसको पार्ट 2 पनि चाहिन्छ है।
ए फिल्म राम्रै छ, राम्रो। अब आजकलको उसमा होइन कस्तो के हुँदो रहेछ, आफ्नो मौलिकता जोगाउनको लागि कति गाह्रो हुन्छ भनेर भन्ने खालको फिल्म छ। जे होस् राम्रै भएको छ, राम्रै छ हजुर।
राम्रो लाग्यो फिल्म? ओके। अनि
धेरै धेरै के भन्छ आगामी उसको लागि गणेश भाइलाई धेरै धेरै शुभकामना होइन, अझै राम्रो हुँदै जाओस् भन्नु अनि प्रितम भाइलाई।
झ्यामिनुपर्छ कि सोल्टी, तपाईँ चारैतिर बिस्तारै झ्यामिनुपर्छ। जति झ्यामिन सक्यो त्यति तपाईँलाई सहज हुन्छ।
यो त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ रहेछ।
दिनहरूमा पनि यो चलचित्र अझै सुधार भएर राम्रा चलचित्रहरू निर्माण होस् भन्ने कामनासहित एकचोटि यहाँहरूको तालीले यो चलचित्रको शुभकामनाको लागि ताली बजाउन साथी हुनेछ। Thank you, धेरै धेरै धन्यवाद छ। अब भने म सबैलाई मैले भने मैले सबैलाई नाम लिन सकिनँ, म यहाँ सबैलाई लिन्छु सम्झना छ। अब भने चलचित्र सुरु हुन्छ नमस्ते छ्याजालो। यो गीत, यो नृत्य सहितको यो चलचित्र यहाँका लागि हामी प्रस्तुत गर्दैछौँ। निर्माता निर्देशक प्रितम गुरुङद्वारा निर्देशित चलचित्र नमस्ते छ्याजालो, यो चलचित्र यहाँका लागि अब म प्राविधिक रूपमा रहनुहुने साथीहरूलाई यो चलचित्र सुरुवात गरिदिनका लागि म यहाँ सबैको नमस्ते छ्याजालो यहाँका लागि। Thank you.
छ्याजालो मुभी हेरिसकेपछि हाम्रो दर्शकहरू फोटो खिच्दैछन् हाम्रो श्याम राणासँग। सबै।
हेलो, नमस्ते।
नमस्ते बहिनी, मुभी कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो दाइ। अब कलाकारकै लागि बनाएको।
हाम्रो गणेशको के अरे अभिनय कस्तो लाग्यो?
एकदमै दाइको त एकदम अर्ग्यानिक, एकदम गाउँले पाराको। दाइले लासु लासुमा रुवायो पनि, अनि सुरुमा त्यो गाउँले पाराको एक्टिङ देखेर एकदम हँसायो पनि।
एकदम राम्रो आयो।
हजुर, राम्रो लाग्यो दाइ मलाई चाहिँ।
ओके।
मुभी कस्तो लाग्यो तपाईँलाई?
मुभी एकदम राम्रो थियो सोल्टी। गणेश भाइले खुब मिहिनेत गरेर गर्नुभएको रहेछ। हामी सबै आएर हेऱ्यौँ, नानु पनि हेऱ्यौँ, श्याम राणा पनि ल्याएर मैले हेराएँ।
हजुर,
तर राम्रो रहेछ। गणेश भाइलाई एकदमै शुभकामना दिन्छु। योभन्दा अझै राम्रो राम्रो मुभी बनाएर राम्रो राम्रो मलाई एकदम मन पऱ्यो।
यो एउटा सङ्घर्षको फिल्म रहेछ होइन, एउटा सङ्घर्ष गरेर गाउँले पाराको।
यसै पनि उहाँ पहिलाबाट कलाकार मान्छे हो, तर उसको कला अझै राम्रो झल्क्यो सोल्टी, एकदम फ्यान्टास्टिक। खुसी लाग्यो, बधाई छ भाइलाई।
Thank you. Movie कस्तो लाग्यो समग्रमा?
समग्रमा चाहिँ एकदमै राम्रो छ। जे होस् कलाकारको विचारहरू चाहिँ त्यहीँ पोखिएको छ। तथ्य सत्य के छ त्यो चाहिँ एकदमै भएको घटनामा आधारित रहेछ। अहिलेको कलाकारहरू चाहिँ जुन चर्चित आउने कलाकारहरू चाहिँ बिचराहरू डाउन भइरहेको छ भने अब नयाँ नयाँ आउने कलाकारहरू उहाँहरूकै गीतहरूमा प्रस्तुत गरेर उनीहरू माथि माथि गइरहेको सन्दर्भमा गरेको रहेछ। जे छ त्यो सत्य रहेछ। राम्रो लाग्यो यो फिल्म चाहिँ। जे होस् छ्याजालो फिल्मको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि आज यस फिल्म हेर्न आइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले सोचेको जस्तो त हुन सकिसकेन, त्यो चाहिँ अब दर्शकवृन्दलाई थाहा होला। जे होस् जति पनि यहाँ आएर मलाई सहयोग गरिदिनु हुनेलाई धेरै धेरै धन्यवाद। यसबाट आएको हामीले सानो च्यारिटी पनि दिने गरेको छौँ। पोखरामा एउटा दृष्टिविहीन विद्यार्थीहरूलाई चाहिँ हामीले केही सहयोग रकम दिनेछौँ। यसको लागि पनि सम्पूर्ण जति पनि मलाई डोनेसन स्पोन्सर गर्नुभएको महानुभावहरू छ उहाँहरूलाई एकदमै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। मिलन दाई हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद। यस्तो स्थितिमा पनि आएर यहाँ छ्याजालो फिल्मको के अरे उ गरिदिनु भएकोमा है।
रिपोर्टिङ।
Thank you so much Milan दाई।
धन्यवाद।
Thank.
अनुमति सँगै अब कार्यक्रमलाई अब ढिलो नगरिकन अगाडि बढाउने म फेरि अनुमति चाहन्छु। एकचोटि यहाँहरूले मलाई अनुमति दिनका लागि जति हुनुहुन्छ यहाँहरूले एकचोटि ताली ठोकेर मलाई अनुमति दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको अनुमति अनि आशीर्वाद मैले प्राप्त गरेको छु। यहाँहरूप्रति फेरि धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छु। अब भने म कार्यक्रमलाई अगाडि बढाउने र यो हामी चलचित्र हेर्नका लागि आतुर छौँ, त्यसैले यहाँहरूको त्यो समयलाई म विलम्ब गर्न चाहन्न। म यतिखेर केही व्यक्तिहरू यहाँ आदरणीय अभिभावकहरू र सर्जकहरू स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूको नाम मात्रै पुकार्न खोजिरहेको छु। हुन त मैले भन्छु हामीले धेरै कुराहरू मेरो जिब्रोले परिपुर्याउन नसकौँला, तैपनि मेरो अर्थ मेरो आशय यो हुनेछ, यहाँहरूप्रतिको सम्मान अत्यन्त ठुलो छ। मैले त्यो भन्न खोजेको छु, मेरो भाषामा त्यति धेरै परि नपुग्न सक्छ। यहाँहरूप्रति फेरि पनि सम्मान व्यक्त गर्दै म यतिखेर केही आदरणीय अग्रजहरूको नामलाई यहाँ वाचन गर्न चाहन्छु, उद्घोष गर्न चाहन्छु। हुन त मेरो नजरले यहाँहरूलाई खोजिरहेको छ, त्यो खोजिरहेको तस्बिरहरूका नामहरू मैले वाचन गर्न नसकौँला, त्योप्रति म पूर्ण कार्यक्रमको सुरुवातमा क्षमा माग्न चाहन्छु। म यहाँहरू सबै एकचोटि म आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर फिल्मीकर्मी, त्यसै गरी गीतकार, सङ्गीतकार, त्यसै गरी तमुदी युकेका सल्लाहकार आदरणीय एकेन्द्र गुरुङज्यूलाई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकेन्द्र गुरुङज्यू उहाँलाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। यसै गरी पूर्व अध्यक्ष तमु पेलु सङ्घ युकेका पूर्व अध्यक्ष हुनुहुन्छ सोम गुरुङ, सोम गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। यसै गरी शरद गुरुङ अध्यक्ष साङ्जा समाज युकेका अध्यक्ष हुनुहुन्छ शरद गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु शरद गुरुङज्यू। त्यसै गरी हितकाजी गुरुङज्यू पूर्व अध्यक्ष तमुदु युकेका अध्यक्ष, निवर्तमान अध्यक्ष हुनुहुन्छ हितकाजी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निवर्तमान अध्यक्ष गोर्खा जिल्ला तमु समाज युकेका निवर्तमान अध्यक्ष फडकजीत गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो कार्यक्रमलाई यहाँहरूले दृश्यमा हेर्न खोज्दै हुनुहुन्छ भने हामीलाई अझै यो कार्यक्रम कस्तो भयो भनेर एउटा सञ्चार माध्यमको रूपमा पनि हामीलाई प्रसार प्रसारमा अत्यन्तै साथ दिइरहनुहुने गोर्खा मिडियाका प्रोभाइडर आदरणीय दाई फोटोग्राफर मिलन तमुज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रुम्जाटार तमु समाज युकेका अध्यक्ष धनबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रुम्जाटार तमु समाज युकेका धनबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। यसै गरी ग्रेटर रचमन नेपाली कम्युनिटी युकेका महासचिव डाक्टर विशाल गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई एकचोटि यहाँहरूको सम्मानको लागि ताली ठोकिदिनका लागि पनि फेरि आग्रह गर्छु। यसै गरी आज यो चलचित्र हेर्नका लागि थुप्रै नेपालबाट आउनुभएका चर्चित कलाकारहरूको पनि उपस्थित छ। म यतिखेर लोकप्रिय गायक श्याम राणाज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी लोकप्रिय गायिका बहिनी बबिता बानिया जेरीजीलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लोकप्रिय गायिका प्यारी बहिनी नानु गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी लोकप्रिय गायक सुदीप छेत्रीजीलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यो चलचित्रसँग सम्बन्धित सबै कलाकारहरूलाई पनि आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्छु। र यो चलचित्र हेर्नका लागि र अवलोकन गर्नका लागि यो कस्तो छ भनेर हेर्नका लागि आउनुहुने सबै बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।